जनताको साथ यतिखेर कहाँ छ त भन्दाखेरि वरिष्ठ नेता बालेन शाह र हाम्रो चाहिँ सभापतिज्यूसँग छ। बोल्नै नमिल्ने मान्छेले पनि भित्रबाट भोट चाहिँ घन्टीमा है भनेर लुकेर भन्नुहुन्छ क्या उहाँहरूले। अब स्योर सटै
बालेन प्रधानमन्त्री हो।
कतैबाट फसाउन सकिन्छ, केही गर्न सकिन्छ कि बढी गफ गरेर बालेनजी अलि थोरै बोल्ने मान्छेलाई चाहिँ काहीँ फसाउन दबाउन सकिन्छ कि भन्ने एउटा चतुरता हो, त्यो कौटिल्यता हो, कुटिलता हो।
प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ खुल्ला ठाउँमा बस्नुपर्छ, यो पर्छ ऊ पर्छ, यो नियम विपरीत त्यो गरिराख्नु पर्ने जरुरी मलाई लाग्दैन। हेर्नुहोस्, मलाई चाहिँ
त्यो खुल्ला रूपमा बहस स्वीकार नगर्ने बालेनजीले।
हामी त उहाँले जे डिसिजन गर्छ त्यही निर्णयमा जान्छौँ। हेर्नुहोस्,
तपाईँको पार्टीको वरिष्ठ नेता बालेन शाहले मालपानीको माल खानुभयो।
होइन, त्यो उहाँले चाहिँ अब कसरी प्राप्त गर्नुभयो, कसरी के गर्नुभयो, त्यो कसैले चाहिँ डोनेसन गर्यो, कसरी सहयोग गर्यो, त्यो उहाँहरूको चाहिँ विषय हो। त्यो अहिले मैले त्यसमा उहाँसँग छलफल पनि भएको छैन।
बालेन शाह सर्लक्कै हार्छ भन्ने पनि भएको छ नि त। तर एउटा कुरा के हो भने तपाईँले मायाले दिएको चिज र लुटेर लिएको चिज चाहिँ फरक छ क्या। तर अहिले माया दिएको चिज चाहिँ सबै कसले पाएको छ भन्दा हाम्रो वरिष्ठ नेता बालेन शाहले पाउनु भएको छ।
मिनबहादुर गुरुङको जग्गा लिएकै कारणले एमाले जल्ने, एमालेका नेताहरूको घर जल्ने, मिनबहादुरका त्यत्रा त्यत्रा अरबौँको चाहिँ
मिनबहादुर गुरुङको पैसा लिएर यो देशलाई जलाए अनि उनीहरू जले।
त्यही त जल्यो,
बालेनले यो देशलाई बचाउन खोजेका छन्, बचाउनलाई केही सारथीहरूले छेउछाउबाट सहयोग गर्नुभएको होला।
गगन थापाले पनि जित्नु भएको छ। मैले अरू त अब मैले उहाँलाई केही पनि भनिनँ, व्यक्तिगत हिसाबले मैले उहाँलाई शुभकामना पनि दिएको छु।
त्यो 21 गते पनि चाँडै पर्सि फागुन 1मै भोट हाल्न पाए नि हुन्थ्यो भनेर छिटो छिटो बालेनलाई प्रधानमन्त्री बनाएर त्यो एक महिना सार्न मिल्छ कि मिल्दैन भन्नेमा जनताहरूको चाहिँ वेट छ, एकदम आतुर।
त्यति धेरै आतुर छन्। तपाईँको आतुरता पनि बडो निकै चाहिँ चर्चामा छ, तपाईँ पनि निकै आतुर हुनुहुन्थ्यो है।
हजुर, एकदम धेरै आतुरमा छु, एकदम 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 आजसम्म 40 वर्षसम्म जनताको शिर झुकाए, कहिल्यै उठाउन दिएनन्।
मतदाताहरूको त पाउमै गएर एकदम धनुषटङ्कार नमस्कार गर्नुभयो तपाईँले।
अब जनता उठ्ने हो, नेता झुक्ने हो।
हामी अपडेट भर्सनमा आइसकेका छौँ है। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह, हाम्रो चाहिँ सभापति रवि लामिछाने भनेको 17 प्रो म्याक्स अपडेट भर्सनमा जनताले त्यो चाहेको छ भने जनता फेरि पुरानो धारमा फर्किनु सक्दैन। उहाँ यति यतिमा पनि हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ हाम्रो बालेन शाहको।
होइन, तपाईँले चाहिँ यी मान्छेहरूलाई चाहिँ नेपालमा चाहिँ तपाईँहरूको पनि समस्या के भने कसैलाई उचाल्ने कसैलाई थचार्ने होइन। सबभन्दा ठुलो जनताप्रति विश्वास हुनुपर्छ।
कोही नेताहरू खालि चुनावको बेला चाहिँ ढोग्ने, अरू बेला चाहिँ गोद्ने, त्यो किसिमको प्रवृत्तिमा छन् के नेताहरू त हाम्रा। यो प्रवृत्ति कहिलेसम्म हुन्छ?
चुनावको बेलामा धेरैले अहिले पनि तपाईँ हेर्नुहोस् न, कोही माफी मागेर, कोही ठाउँ ठाउँमा बसेर कसैलाई धम्काएर तर्साएर राजनीति गरिराखेका छन् भने हामी आदर्शसहितको संस्कारसहितको राजनीतिक चाहिँ एउटा चाहिँ बसालौँ भनेर आएका हौँ।
बालेन शाहलाई यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर सपना बुनेर हिँड्ने मान्छेको अजय श्रेष्ठ होइन। न्यु रोडमा दसौँ हजार मान्छेले चाहिँ बालेन शाहलाई लखेट्न आउँदाखेरि एक्लै उभिने अजय श्रेष्ठ होइन भन्ने हुन्छ।
प्रचण्डजीले 5000को लिइसक्नु भएको छ, उहाँले त्यो त त्यति त लिनु पऱ्यो नि, पऱ्यो भन्दा पछाडि बन्ने सरकारले
76 जनाको लिनु पर्यो। तपाईँको सरकार बन्यो भने उहाँहरूलाई त्यो दोष भिराएर कटकटामा उभ्याउनुहुन्छ, सक्नुहुन्छ?
होइन भिराउने होइन, कानुनी प्रक्रियाले जाने हो। भिराउने भनेर कसैलाई जबरजस्ती रविमाथि गरिएको प्रतिशोधपूर्ण हुँदैन।
अब झापा 5बाट चाहिँ अत्याधिक मतले चाहिँ बालेन शाहले जितिसकेपछि उहाँ त कहिले पनि प्रधानमन्त्री हुनुहुन्न होला नि त। अब
अब राम्रा व्यक्तिहरू मिल्न बाँकी कोही छैनन् है। कुलमानजी अलिकति आएर फर्केर जानुभयो, बाँकी सबै आएको बेलामा अब तपाईँहरूले अर्को कुनै विकल्प छैन, अबको विकल्प यही मात्रै हो भनेर भन्नुहोस्।
बालेन शाहज्यूलाई लाने पनि मेरो कुरा भयो।
बालेनजीले अब तपाईँ आफ्नो अभियान एउटा चाहिँ अठोट गरेर अगाडि बढ्नुहोस्। त्यसको लागि म पनि नुवाकोटमा आएर तपाईँको लागि एक कदम अगाडि।
अरू सबैलाई शुभकामना छ, हामी हाम्रो बाटोमा काम गर्छौँ।
पोडियम समाउनेहरू मन्त्री भएर आइसकेका छन्, यो उदाहरण छ। रविन्द्र मिश्र हुँदै, रवि लामिछाने हुँदै, जगदीश हुँदै, अब अन्य राजीवदेखि सबैजनाले समाउनु भएको छ। यो
अझै स्वागत छ।
धन्यवाद।
राज्यसभाको उम्मेदवार होइन त, सिन्धुपाल्चोक 2, कस्तो छ माहौल?
हजुर, यस माहौल त अहिले देशभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीकै माहौल छ होइन। अब माहौल मात्रै भनेर फेरि हामीले माहौल बनिसकेको रहेछ, मेहनतै गर्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ जेरोबाट पनि अझै सुरु गर्दैछौँ, घर दैलो यस्तो तरिकाबाट जाँदैछौँ।
आज हामीले देखिरहेको छौँ काठमाडौँ उपत्यकामा बालेनजी आइसके पश्चात उम्मेदवारहरूसँग भेटघाट गर्ने क्रम जारी छ भित्र होइन?
हजुर, हो,
तपाईँ पनि भेटघाटकै क्रममा हुनुहुन्छ।
म आइसकेँ भेटेर पनि।
के भेटघाट भइसक्यो होइन? के भन्नुभयो खासमा, किन चाहिँ हो यो विशेष भेटघाट?
यो विशेष भेटघाट चाहिँ आफ्नो उम्मेदवारहरूलाई होइन, र उहाँहरूले दिनुपर्ने कुराहरू, केही सरसल्लाहहरू, केही थप्नुपर्ने कुराहरू, र हामी अलिकति विपरीत पनि हुन सक्छौँ नि त कहिलेकाहीँ होइन। त्यस कारणले उहाँको सल्लाहले हामी पुरा हुन्छौँ नि, त्यही कुराहरू चाहिँ उहाँले हामीलाई टिप्स दिएर पठाउनु भएको छ भनौँ न।
के दिनुभयो, के टिप्स दिनुभयो त्यो भन्नुहोस् न।
होइन, यस्तो छ, अब हामी जुन हिसाबले एउटा चाहिँ बालेन हाम्रो वरिष्ठ नेता बालेन शाह, त्यसपछि रवि लामिछानेज्यू जुन हिसाबले आज यो राजनीतिक क्षेत्रमा यसरी चाहिँ कायापलट उहाँहरूले ल्याउनु भयो होइन, र सारा युवाहरू त्यही हिसाबले उहाँहरूको पछाडि थियो नि त होइन, र उम्मेदवार पनि त्यही अनुसारको हामी सबै भएको छौँ 101 होइन। त्यस कारणले अब त्यो त उहाँहरूलाई हेर्दा नै हुन्छ कि उहाँहरू काहीँ चुक्नुहुन्न, काहीँ डराउनुहुन्न होइन, एउटा दमका साथ यत्रोसँग मेन आउनु भएको त उहाँहरूको हो नि त। त्यस कारणले उहाँहरू जुन हिसाबले चाहिँ हामीलाई एउटा ऊर्जा छ नि, त्यो हिसाबले उहाँहरूले चाहिँ दिनुभयो। अब त्यो अनुसारको हामी जानुपर्छ। काहीँ केही कमी कमजोरी भयो भने अन the spot सचिवालयमा फोन गर्ने र त्यहाँ हामीले कुन खालको प्रक्रियाहरू अगाडि बढाउनुपर्छ र त्यहाँ चाहिँ साँच्चीकै अब जुरुक्कै उठाउनको लागि हामीले के के गर्नुपर्छ, जस्तो अब उहाँहरूले भ्याएसम्म क्षेत्रमा त जानुहुन्छ नि त होइन। र मैले लगभग अब सिन्धुपाल्चोक क्षेत्रमा एउटा ठाउँ फाइनल गरेर बालेन शाहज्यूलाई लाने पनि मेरो कुरा भयो र जुन कुरा चाहिँ अब प्रक्रिया अनुसार चाहिँ टाइम तोकेर उहाँलाई खाली भएर त्यस्तो त्यस्तो कुराहरू भएको छ भनौँ न।
अहिले अब तपाईँको उम्मेदवारी रहिरहँदा काठमाडौँबाट पनि थुप्रै उम्मेदवारहरू हुनुहुन्छ।
हजुर,
अहिले विशेषतः जसरी चाहिँ एउटा चर्चा आएको छ बिहानबाट, केपी शर्मा ओलीले खुल्ला सार्वजनिक ठाउँमा बसेर चाहिँ बहस गरौँ न त भन्ने खालको आमन्त्रण दिनुभयो प्रधानमन्त्रीका क्यान्डिडेटहरूलाई, तर बालेनजी तपाईँको वरिष्ठ नेताले चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको छ उहाँकै कमेन्टमा गएर, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
उहाँलाई कहिल्यै लागेन योभन्दा अगाडि यसो गर्नुपर्छ भनेर केपी ओलीज्यूलाई होइन। र पहिला जनता त सडकमा एकदमै रोइ कराई गरेर गएको थियो, लाख कोटी कोसिस गरेको थियो, जनताको पीडामा तपाईँले मलम हालिदिनुहोस् न, अलिअलि कुरा त केही त सुनिदिनुहोस् न, 100मा 100 परेन, कमसेकम 10% जनताको हामी युवाहरूको कुरा सुनिदिनुहोस् न भन्दाखेरि उहाँले कहिले सुन्नुभयो त? सुन्नु भएन नि त। त्यस कारणले अहिले आएर उहाँको कुरा सुन्नुपर्छ जस्तो मलाई पनि लाग्दैन, किनभने जनता एउटा ठाउँमा पुगिसकेको छ। जनताले अब चाहिँ स्टेबल सरकार कसलाई बनाउनुपर्छ र साँच्चीकै जनताले अबको जनताको नेता कसलाई बनाउनुपर्छ जनताले रोजिसकेको छ। त्यस कारणले अब यस्ता कुराहरूमा प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ खुल्ला ठाउँमा बस्नुपर्छ, यो पर्छ ऊ पर्छ, यो नियम विपरीत त्यो गरिराख्नु पर्ने जरुरी मलाई लाग्दैन। हेर्नुहोस्, मलाई चाहिँ है
त्यो खुल्ला रूपमा बहस स्वीकार नगर्ने बालेनजीले
उहाँले हामी त उहाँले जे डिसिजन गर्छ त्यही निर्णयमा जान्छौँ। हेर्नुहोस् है, उहाँहरूको कुरा सुन्ने हो भने त छ नि, हाम्रो कुरा पनि त पहिला सुन्नु पर्थ्यो नि त होइन। त्यस कारणले त
त झन् राम्रो हुन्थ्यो होला नि त। केपी ओली, गगन थापा, बालेन शाह, प्रचण्ड सब एक ठाउँमा उभिएर प्रधानमन्त्रीका क्यान्डिडेटहरू होइन बहस गरेर जनतालाई सुशिक्षित गर्न पाए, जनताका प्रश्नहरू आएको भए झन् रमाइलो हुन्थ्यो होला नि त।
त्यस्तो हो भने त तपाईँको जस्तो फ्रान्समा चाहिँ हाम्रो अबको भावी प्रधानमन्त्री बालेन शाह जानु हुँदाखेरि विश्वमै उहाँले चाहिँ एउटा चाहिँ चकित कुरा ल्याएर आउनु हुँदाखेरि साँच्चीकै यस्तो क्यान्डिडेट त फ्रान्समा चाहिँ किन नभएको हो भन्नेसम्म पारेर आउनु भएको छ होइन। त्यहाँ गएर के मन्त्र पढेर त आउनु भएको होला होइन, आफ्नो आफ्नो क्षमता र दम उहाँले देखाएर आउनु भएको छ होइन। त्यस कारणले उहाँसँगको दममा चाहिँ उहाँहरूले भ्याउनै हुन्न होइन। र वास्तवमै भन्ने हो भने अहिले मैले अन्डरएस्टिमेट गर्नु मिल्दैन, उहाँ यति यतिमा पनि हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ हाम्रो बालेन शाहको चाहिँ होइन। त्यस हुनुहुन्न, किनभने जनता त एडभान्समा जानु खोजिरहेको छ, जनता त अपडेट खोजिराखेको छ।
आधा आधा पनि हुनुहुन्न।
जनता त अहिले तपाईँलाई छ नि यो मोबाइलहरू छ नि, यसमा तपाईँको धेरै कुराहरू छ क्या। उहाँहरू भनेको चाहिँ अब मलाई लाग्छ टिकटिके फोन बोक्ने मान्छे चाहिँ म तल भनेर सोच्दिनँ क्या, अपडेट त हुनु पऱ्यो नि। आज गाउँघरको मान्छेलाई पनि तपाईँको अपडेट अप टु डेट भर्सनको फोनहरू चाहिएको छ, उहाँहरू अपडेटै हुनु सक्नु भएन नि त। हामी अपडेट भर्सनमा आइसकेका छौँ है। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह, हाम्रो चाहिँ सभापति रवि लामिछाने भनेको 17 प्रो म्याक्स अपडेट भर्सनमा जनताले त्यो चाहेको छ भने जनता फेरि पुरानो धारमा फर्किनु सक्दैन। र राजनीतिक रोटी सेक्ने कुराहरू गर्नुभयो भने उहाँसँग 15 घन्टा बहस गर्नु पनि हामी सक्दैनौँ होला क्या होइन। उहाँले 5 मिनटमै लडाइदिन्छ होला। त्यो लडाउने कुरा त उहाँहरूको त्यो रामायणको लीला हिजो पढाएर आज देश चाहिँ समृद्धतर्फ गयो त उहाँको कुरा सुनेर फाइदा छ भनेको क्या। मलाई लाग्छ उहाँहरूको कुरा सुनेर फाइदा छैन। जनताले कुरा सुन्ने होइन, काम गर्नुपर्छ। काम गर्ने मान्छे चाहिएको छ भनेको त्यो काम गर्ने मान्छे नै आजको चाहिँ हाम्रो चाहिँ सभापति रवि लामिछानेज्यू अनि वरिष्ठ नेता हाम्रो बालेन शाहज्यू हो नि त।
झापा 5मा सम्भावना देख्नुहुन्छ तपाईँ?
म जतिको त एकदमै हेर्नुहोस् त, अब म त उम्मेदवारी हो होइन, यो आचार संहिता चाहिँ हामीले पालना गर्नुपर्छ होइन। वास्तवमा मेरो आइडल नेता भनेको चाहिँ रवि लामिछाने बालेन शाहज्यू नै हुनुहुन्छ है। आज उहाँको च्यालेन्जलाई चाहिँ म सहज स्वीकार्छु कि अप्ठ्यारो ठाउँबाट काम गरेर आउनु सक्नुपर्छ, त्यसपछि महानता हो। सजिलो त जसले पनि गर्छ नि त। आज अप्ठ्यारो जहाँ छ त्यहीँ पुग्छ बालेन शाह। जसरी आज उहाँले झापा 5बाट उम्मेदवारी दिनुभएको छ नि त, त्यो सबैभन्दा ठुलो अप्ठ्यारो हो, जहाँ चाहिँ आज कसैले पनि अन्डरस्टिमेट गरेर आएछ कि यो ठाउँबाट अब चाहिँ बालेन शाह सर्लक्कै हार्छ भन्ने पनि भएको छ नि त। तर एउटा कुरा के हो भने तपाईँले मायाले दिएको चिज र लुटेर लिएको चिज चाहिँ फरक छ क्या, तर अहिले माया दिएको चिज चाहिँ सबै कसले पाएको छ भन्दा हाम्रो वरिष्ठ नेता बालेन शाहले पाउनु भएको छ। त्यस कारणले सबै जनताको माया बालेन शाहसँग छ। र केही साथीहरू जो पहिला यो देशलाई यहाँसम्म पुग्ने पुर्याउनेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो कार्यकर्ता र आफ्नो नजिकका निकट मान्छेहरूलाई चाहिँ बोकेर अनि जुरुक्कै अब बालेन शाह यसरी हार्छ उसरी हार्छ, यो भ्रामिक समाचार हो। हेर्नुहोस् है, उहाँहरू जतिको मान्छे लाइन लाएर जहाँसम्म पुर्याउँदा पनि हुनेवाला केही छैन, किनभने त्यहाँनिर हामीलाई जनताको साथ चाहिन्छ। अब जनताको साथ यतिखेर कहाँ छ त भन्दाखेरि वरिष्ठ नेता बालेन शाह र हाम्रो चाहिँ सभापतिज्यूसँग छ र पुरै टिम के हो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी हो। अनि कसरी मूल्याङ्कन गर्नुहुन्छ कि फेरि त्यहाँ 100% 5 वर्ष सर पक्का पक्का।
भनेको राजसभाको सरकार बन्छ पक्का,
हजुर,
यसमा दुई मत छैन।
यसमा दुई मत छ भनेर हामी त अन्कनाउने ठाउँै छैन। तपाईँ एभरेस्टको लागि तयार हुनुभएको छ, एभरेस्ट हिमाल चढ्नको लागि तपाईँ तयार हुनुभएको छ भने तपाईँको लागि सबै मेटेरियल आइसकेको छ क्या। अब त अनि फेरि त्यहाँ कहाँ खोला छ, त्यहाँ कहाँ हिउँपात पर्छ, कहाँनिर म झर्छु मर्छु भनेपछि त्यो मान्छे जाँदै जाँदैन। हामी झर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, लड्न पनि तयार छौँ भन्ने हिसाबको एजेन्डा बोकेर गएपछि त्यो मिसन हामी कहाँ पुग्नुपर्ने हो त्यही पुग्छौँ क्या। भनेको हामी एभरेस्ट चढ्न गएको मान्छे एभरेस्टसम्म पुग्छौँ भनेर हिँडिसकेको मान्छे अब बिचमा यो सानोतिनो कुराले कहाँ अड्किन्छौँ त हामी? अब स्योर सर्टै यसमा त कुनै दुई मात्रै नगरिकन चाहिँ हामी अगाडि बढिरहेका छौँ।
बालेन प्रधानमन्त्री हो, ओली हुँदाहुँदै सम्भावना छ।
हेर्नुहोस्, होइन होइन, उहाँको बाटो त हामीले लगभग क्लियर गऱ्यो होला नि त। अब झापा 5बाट चाहिँ अत्याधिक मतले चाहिँ बालेन शाहले जितिसकेपछि उहाँ त कहिले पनि प्रधानमन्त्री हुनुहुन्न होला नि त। अब के के हो,
देउवाले त खैर साइड लागिसके, प्रचण्ड छन्,
उहाँ त जान्ने बुझ्ने मान्छे रहेछ। अब यो होइन, यस्तो छ, मैले गगन थापाज्यूलाई पनि अहिले उहाँले पनि एउटा चाहिँ एउटा भाइब्रेसन ल्याउनु भएको छ होइन, जुन फरक पार्टी भए पनि उहाँ एउटा युवाको कितामा आउनु भएको छ।
गगन थापा छन्।
जुन खालको पार्टी दुई किता हुन सकेन, तर युवाको मन चाहिँ त्यो पार्टीमा गगन थापाले पनि जित्नु भएको छ। मैले अरू त अब मैले उहाँलाई केही पनि भनिनँ, व्यक्तिगत हिसाबले मैले उहाँलाई शुभकामना पनि दिएको छु। यत्तिको फ्ल्याक्सन ल्याउनु सक्ने मान्छे तपाईँ निस्किनु पनि भयो, यो अलिक पहिला हुनुपर्थ्यो र हामीले यो जोरदार यसरी ल्याइसकेपछि तपाईँहरूको तितर बितरले यो ल्याएको हो, नभए तपाईँहरूको उपाय पनि थिएन।
राजनीतिक रूपमा को अब्बल, गगन थापा कि बालेन्द्र शाह या रवि लामिछाने?
होइन होइन, यो त फेरि उहाँहरूले अब यो को हो भन्ने कुरा त यो को होलाई सघाउनु नै हो, उहाँहरूलाई साइड लाउनुलाई, उहाँहरूलाई धैर्य धारण गरेर अब हाम्रो काम 5 वर्ष हेरिदिनुहोस् त्यसपछि आइदिनुहोस् भनेर नै अर्को त म कहाँ नाम लिन्छु भने यहाँ त सिधै हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू अनि त्यसपछि हाम्रो वरिष्ठ नेता बालेन शाहज्यू नै, हामी त अरू दायाँ बायाँ कुरा उहाँलाई त हामीले केही पनि गर्दैनौँ क्या। हामीलाई 5 वर्ष पुरै टाइम पनि होइन क्या, 5 वर्षको स्टेबल सरकार, त्यसपछि काम भने त हिजो बालेन शाहलाई यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर सपना बुनेर हिँड्ने मान्छेको अजय श्रेष्ठ होइन। न्यु रोडमा दसौँ हजार मान्छेले चाहिँ बालेन शाहलाई लखेट्न आउँदाखेरि एक्लै उभिने अजय श्रेष्ठ होइन हो।
कुनै दिन विरोध पनि गर्नुभयो तपाईँले, गर्नु भएन?
मैले किन हो अब यो कुरा म तपाईँ यस म कहिले पनि आफ्नो जिब्रोलाई चेन्ज नगर्ने मान्छे क्या। विरोध कुन ठाउँमा मैले गरेँ भने यो इन्भाइरोमेन्ट बनाउनुको लागि क्या, त्यो बेलादेखि नै तपाईँ एकचोटि जनतासँग समन्वय गर्नुपर्छ है, जनताको घर दैलोमा पनि एकचोटि पुग्नुपर्छ है, तपाईँ कुनै चौतारीमा भेला हुँदा एकचोटि आउनुपर्छ है भनेर मैले उहाँलाई भन्ने कुरामा विरोध भयो नि त। यसो भएन भने म चाहिँ मान्न तयार छैन है भनेको हो नि त। तर आज म त सानो मान्छे, म त भुइँ मान्छे होइन, भुइँ मान्छेले 1-1.5 महिना अगाडि नै पार्टी प्रवेश गरिसकेको थियो, तर साधारण सदस्यमा कुनै पार्टीको केन्द्रीय सदस्य यहाँ हुँ, मैले कहिले पनि केही पनि कुरा राखिनँ नि, तर त्यो चिजले आज यहाँसम्म मलाई पनि ल्यायो। यही चिजले मेरो नेता, मेरो आइडियल नेता बालेन शाहलाई पनि यहीँसम्म आयो। हामी त पार्टी बाहिर थियौँ नि त, हामी राष्ट्रिय स्वतन्त्र पार्टी पहिला थिएन नि त। तर धार के रहेछ त, देश बनाउने धार त अजय श्रेष्ठको पनि ठिक रहेछ नि त। त्यो त तपाईँले मूल्याङ्कन गर्नु।
भनेको देश बनाउने सूत्रधार राजसभा
अर्को हुनसक्छ, अरू को हुनसक्छ भन्नुहोस् न। आज देश बनाउने छ नि इन्जिनियर, डक्टर, पाइलट, सबैको विज्ञ ग्रुपहरू कहाँ छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यस कारणले यो यस्तो खालको अपर्च्युनिटीले हामीसँग आइसकेको छ होइन। यो चाहिँ यो एक युगमा एकचोटि आउने चिज हो। यो चिज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ। हिजो राष्ट्रिय 2064 सालमा पनि त्यस्तो खालको एउटा हुइम थियो, रुखलाई सोध्यो रुखले त्यही भन्थ्यो, हरेक चिजलाई सोद्धा त्यही भन्थ्यो। आज ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी जहाँसुकै जेसुकै भने पनि तपाईँको बोल्नै नमिल्ने मान्छेले पनि भित्रबाट भोट चाहिँ घन्टीमा है भनेर लुकेर भन्नुहुन्छ क्या उहाँहरूले होइन। एउटा कुरा के छ भनेदेखि हिजो मनोनयन दर्ता गर्नलाई म अस्ति चौतारामा म पुगेको थिएँ होइन, र त्यहाँ विभिन्न पार्टीका साथीहरूले झन्डा बोकेर आउनु भएको थियो, सिन्धु 2मा झन्डा बोकेर आउनु भएको थियो।
सिन्धुपाल्चोक 2मा
त्यो कुरा चाहिँ मलाई एकदमै मजा आयो क्या त्यहाँ। भनेको अर्थ कहिलेकाहीँ चाहिँ के हुन्छ भने खेल एउटाले जित्छ, मन अर्कोले जित्छ होइन। भनेको मतलब मलाई के लाग्छ भने आज खेल एउटाले जित्छ छोटै कुरा, तर मन चाहिँ अझै श्रेष्ठकोमा छ होइन। भनेको मतलब त्यहाँ चाहिँ हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले पनि हाई अजय, अनि दिदीबहिनीहरूले पनि हाई अजय भने उहाँहरूको डिभाइसभित्र उहाँको मनभित्र चाहिँ म पुगिसकेको छु। झन्डा चाहिँ त्यही पार्टीको बोक्नुहुन्छ, तपाईँहरूलाई मलाई थाहा छ, तर भोट चाहिँ तपाईँले पनि यसपालि चाहिँ घन्टीलाई हाल्नुहुन्छ है, किनभने घन्टीको सरकार 100% भन्छ, यसमा कुनै दुई मत छैन भने।
भनेको घन्टीको सरकार बन्छ। हस्, कस्तो छ माहौल, के छ?
एकदम राम्रो छ, देशैभरि देशैभरि।
राम्रो छ होइन?
पूर्व उल्टिसक्यो, मधेस सँगसँगै आइसक्यो, बागमती पहिलादेखि नै छ, गण्डकी सँगै छ, लुम्बिनी त्यस्तै छ, सुदूरपश्चिम छ, कर्णालीलाई अलिकति बनाउनु छ। अब देशले बालेनको प्रधानमन्त्री हेर्न मात्रै बाँकी छ। अब केही दिन छ, महिनासहितको केही दिन मात्रै बाँकी छ। अब जनताहरू अझ चाँडै त्यो 21 गते पनि चाँडै पर्सि फागुन 1मै भोट हाल्न पाए नि हुन्थ्यो भनेर छिटो छिटो बालेनलाई प्रधानमन्त्री बनाएर त्यो एक महिना सार्न मिल्छ कि मिल्दैन भन्नेमा जनताहरूको चाहिँ वेट छ, एकदम आतुर।
त्यति धेरै आतुर छन्। तपाईँको आतुरता पनि बडो निकै चाहिँ चर्चामा छ, तपाईँ पनि निकै आतुर हुनुहुन्थ्यो है।
हजुर, एकदम धेरै आतुरमा छु, एकदम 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 आजसम्म 40 वर्षसम्म जनताको शिर झुकाए, कहिल्यै उठाउन दिएनन्।
मतदाताहरूको त पाउमै गएर एकदम धनुष टङ्कार नमस्कार गर्नुभयो तपाईँले।
अब जनता उठ्ने हो, नेता झुक्ने हो।
तपाईँ चाहिँ धनुष टङ्कारै नमस्कार चाहिँ किन गर्नुभयो?
धनुष त त्यो मेरो व्यक्तिगत शैली हो। मैले अहिले पनि तपाईँले हेर्नुभयो भने मैले जहाँ पनि म आदि शरीर नझुकाइकन मैले कहिले पनि सुरु गरेको छ कसैको लागि, कसैको मैले पुरै हो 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 आफ्नो बुवा आमालाई पनि अरू बेलामा भेट्दाखेरि मान्छेले आदि शिर मात्रै झुकाउँछ होला, दसैँमा पुरै पाउ समातेर ढोकेको हुन्छ।
त्यहाँ त आधा शरीर मात्र होइन, भुइँमै लम्पसार पर्नुभयो।
नेताहरूको लागि यो चाहिँ एउटा चाड हो, यसले अर्को परिवर्तनको माहौल सिर्जना गर्नु छ, विश्वास, आत्मविश्वास।
तर अच्युतजी, हामीले सोध्न खोजेको यो नेताहरू चाहिँ तपाईँको मात्र विषय होइन है, यो हामीले धेरै पनि देख्यौँ।
हजुर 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 हजुर
कतिले त कोट लाएरै उखु बोके होइन, कतिले के गरे, त्यो आफ्नो ठाउँमा छ, शैली फरक फरक।
छ छ छ
हामीले जान्न खोजेको यी नेताहरू खालि चुनावको बेला चाहिँ ढोग्ने, अरू बेला चाहिँ गोद्ने, त्यो किसिमको प्रवृत्तिमा छन् कि नेताहरू त हाम्रा।
हजुर ल।
यो प्रवृत्ति कहिलेसम्म हुन्छ?
चुनावको बेलामा धेरैले अहिले पनि तपाईँ हेर्नुहोस् न, कोही माफी मागेर, कोही ठाउँ ठाउँमा बसेर कसैलाई धम्काएर तर्साएर राजनीति गरिराखेका छन् भने हामी आदर्शसहितको संस्कारसहितको राजनीतिक चाहिँ एउटा चाहिँ बसालौँ भनेर आएका हौँ। यसै त निलो क्रान्ति भनिराखेका छौँ। त्यसैले हामीले कहिले पनि योभन्दा बाहिर जानुहुन्न। जनताको शिर उठाउन आएका हामीहरू शिर उठाएरै छाड्ने हो, उठाउने नै हो। त्यसकारण हामी झुक्न, जसले झुक्न जान्दैन त्यसले कहिले पनि चाहिँ अब यो देशलाई चाहिँ एउटा संस्कारयुक्त देश चाहिँ बनाउन सक्दैन। त्यसकारण संस्कार सहितको स्थिर सरकार एकमात्रै विकासको आधार भनेर हामीले चाहिँ भनेका छौँ। यो चाहिँ हामीले गर्नुपर्छ।
नयाँ नेताहरूको पुरानै शैली, पुरानै नेताहरूको जस्तो भयो भन्ने भयो।
पुरानो शैली होइन, तपाईँ मलाई देखाइदिनुहोस् त पुरानो शैली कहिले पनि होइन।
होइन, सामाजिक सञ्जालमा विभिन्न ठाउँमा आलोचना भइरहेको छ तपाईँको शैली।
त्यो विपक्षले लगाएको आरोप हुन्, जसरी रवि दाईलाई प्रतिशोधपूर्ण आरोप लगाएका थिए त्यस्तै गरी केही नपाएपछि लगाएका आरोप हुन्। अब कठघराको नजिक नजिक पुग्ने बेलामा भएका त्रसित मानसिकताबाट प्रेरित भएका व्यक्तिहरूको आरोप हो।
खैर आज के भन्नुभयो बालेनजीले, के पो भन्नुभयो ठ्याक्कै भन्नु?
बालेनजीले अब तपाईँ आफ्नो अभियान एउटा चाहिँ अठोट गरेर अगाडि बढ्नुहोस्, त्यसको लागि म पनि नुवाकोटमा आएर तपाईँको लागि एक कदम अगाडि चाहिँ बढेर उठ्नको म चाहिँ केही बोल्दिनको लागि त्यहाँ आएर त्यहाँ क्याम्पेनमा चाहिँ अगाडि आउनको लागि म तयार छु भन्नुभएको छ।
क्याम्पिङमा जानुहुन्छ।
र नुवाकोटे जन सम्पूर्ण नागरिकहरू पनि बालेन रविको चाहिँ प्रतीक्षामा हुनुहुन्छ र हामी आफै त्यसको प्रतिनिधित्वको रूपमा चाहिँ हामी प्रतिनिधि गर्दै हामी उहाँहरूलाई चाहिँ पनि अब स्वागत गर्नलाई पनि तयारी छौँ, जुन यो चुनावी अभियानको एउटा अर्को सफलताको प्रतीक पनि हुनसक्छ। पक्का पनि उहाँ आउनुहुनेछ, प्रतिबद्धता जाहेर गर्नुभएको छ।
तर एउटा विषयले फेरि चर्चा पाइरहेछ। बिहान जसरी निवर्तमान प्रधानमन्त्रीले बालेनजीलाई प्रस्ताव गर्नुभयो, गगनजीलाई प्रस्ताव गर्नुभयो, प्रधानमन्त्रीमा प्रस्तावित भएका पात्रहरूलाई उहाँले अब खुला रूपमै बहस गरौँ न त, जनताबिच जाउँ भनेर उहाँले निमन्त्रणा गर्दै गर्दाखेरि बालेनजी आउनु भएन, अस्वीकार गर्नुभयो, किन?
हजुर। हजुर। होइन, यस्तो उहाँहरूसँग सँगै बसेर हामी जेनजीको मर्ममा आएको कारणले गर्दा अब उहाँहरूसँग सँगै बसेर त्यति धेरै यो देश बनाउने इच्छा, आकाङ्क्षा, अपेक्षा उहाँहरूसँग त्यो देखिँदैन। त्यो क्षमताबाट बाहिरिसकेको कारणले गर्दा धेरै छेउमा बसेर अब धेरै चिजहरू गरिराख्नुको जरुरी नै छैन, किनभने नजिकिएको छ। उहाँहरू कतैबाट फसाउन सकिन्छ, केही गर्न सकिन्छ कि बढी गफ गरेर बालेनजी अलि थोरै बोल्ने मान्छेलाई चाहिँ काहीँ फसाउन दबाउन सकिन्छ कि भन्ने एउटा चतुरता हो, त्यो कौटिल्यता हो, कुटिलता हो। त्यति त बुझ्नु, त्यति बुझ्नु भएछ एकदम खुसी लाग्यो।
भनेको उक्साएका
बालेनजी नबसेकै ठिक छ।
त बालेनले फेरि दनक दिनुभएको छ नि त, बालेनजीले फेरि दनक दिनुभएको छ त्यहाँनिर कमेन्टमा, त्यो विषय चाहिँ 76 जनाको दोष तिमीले लिनुपर्छ भन्नुभएको छ,
होइन होइन, बालेनजी नबसेकै ठिक छ, एकदम एकदम राम्रो भएको छ। होइन, अब धेरैको त्यो त उहाँहरूले लिनै पर्छ त, भगाइएको हो नि त, लिनुपर्छ नि।
लिनुपर्छ त्यो।
ओलीजीले किन दोष लिने?
त्यो त सबै लिनुपर्छ।
उहाँले भन्दै हुनुहुन्छ मैले किन दोष लिने भन्दै हुनुहुन्छ।
प्रचण्डजीले 5000 को लिइसक्नु भएको छ, उहाँले त्यो त त्यति त लिनु पऱ्यो नि, परेन?
76 जनाको लिनु पर्यो।
पऱ्यो, पर्छ पर्छ होइन, जानेर नजानेर होइन, जानेर नजानेर भए पनि बरु के अरे गगनजीले क्षमा त प्रार्थी गरिसक्नु भएको छ नि त, उहाँ त्यही सरकारको सारथी हुनुहुन्थ्यो नि।
तपाईँको सरकार बन्यो भने त्यसको दोष भिडाउनुहुन्छ?
त्यो एक कदम चाहिँ अलिकति अग्रगामी थोरै सुझबुझपूर्ण निर्णय हो क्या। त्यस्तै गरी केपी ओलीले पनि होइन, अब त्यो त फेरि प्रक्रियामा जाला, योभन्दा पछाडि बन्ने सरकारले
मानिलिउँ उहाँले दोष लिनु भएन, के हुन्छ त्यसपछि? तपाईँको सरकार बन्यो भने उहाँहरूलाई त्यो दोष भिराएर कटकटामा उभ्याउनुहुन्छ, सक्नुहुन्छ?
होइन बिराउने होइन, कानुनी प्रक्रियाले जाने हो। बिराउने भनेर कसैलाई जबरजस्ती रविमाथि गरिएको प्रतिशोधपूर्ण हुँदैन। कानुनले, नियमले, ऐनले के भन्छ त्यो अनुसार जान्छ, त्योभन्दा बाहिर हामी जान सक्दैन।
होइन, तपाईँहरूको वरिष्ठ नेताले नै 76 जनाको दोष लिई भनिसकेपछि त तपाईँहरूको त्यो त एजेन्डामा बस्नु पर्ला।
होइन, त्यसलाई राजनीतिक रूपमा आन्दोलनमा आएका यी घटनाहरूलाई त्यही राजनीतिक हिसाबले गर्नुपर्छ भन्ने हिसाबले त्यो चाहिँ फेरि ठ्याक्कै अब कस्तो खालको चाहिँ प्रकृति हो भनेर त्यो कानुनले नै भन्ने चिजमा मैले चाहिँ फेरि उहाँलाई म त्यो कानुनभन्दा बाहिर बसेर मैले पनि बोलिरहनु अलिकति मिल्दैन।
परम्परावादी दल तपाईँहरूले भन्ने गरेको पुराना दलहरूले व्यापारीको दलाल बिचौलियाहरूको मालपानी खायो भनेर त्यसलाई भजाएर तपाईँहरू आउनुभएको थियो। पुष्टि हुनु परेन, तपाईँहरूले भजाइ चाहिँ राख्नु भएको थियो, दलाल माफियाहरूकै एजेन्ट हुन् भनेर तपाईँहरू भनिराख्नु भएको थियो। अहिले तपाईँको पार्टीको वरिष्ठ नेता बालेन शाहले मालपानीको माल खानुभयो भन्ने व्यापक हल्ला छ। तपाईँ पार्टीले एक्सन लिने कि नलिने?
हजुर
अरूलाई दोष त लगाउनुहुन्थ्यो तपाईँहरू, अब चाहिँ तपाईँहरू कसरी?
हजुर, होइन, त्यो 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 उहाँले चाहिँ अब कसरी प्राप्त गर्नुभयो, कसरी के गर्नुभयो, त्यो कसैले चाहिँ डोनेसन गर्यो, कसरी सहयोग गर्यो, त्यो उहाँहरूको चाहिँ विषय हो। त्यो अहिले मैले त्यसमा उहाँसँग छलफल पनि भएको छैन, त्यस कारण त्यो पक्का पनि उहाँले आफैले व्यक्तिगत रूपले, मैले पनि हजुरलाई अहिले यहाँ पोडियम समय राख्नु भएको छ, यो मोबाइलभन्दा अलि राम्रो मन पऱ्यो भनेर अलिकति मसँग छ भनेर 10 लाखको क्यामेरा दिएँ भने पक्का पनि हजुरले स्वीकार्नुहुन्छ होला। त्यस्तै खालको केही हुन सक्ला अथवा केही होला, यो 100% चाहिँ मलाई थाहा नभएको विषय भएर यो चाहिँ यो प्रश्न सायद एकछिनपछि होइन, यो त्यसले दाग होइन, त्यो के हो पहिला
तर तपाईँहरूलाई दाग त लाग्यो नि त, दाग त लाग्यो नि त। प्रश्न पनि छ, प्रश्न पनि हो
सुन्नुहोस् न, होइन, यसलाई एउटा सामान्य विषयले बुझौँ न।
पुष्टि गरौँ न।
मिनबहादुर गुरुङको जग्गा लिएकै कारणले एमाले जल्ने, एमालेका नेताहरूको घर जल्ने, मिनबहादुरका त्यत्रा त्यत्रा अरबौँको चाहिँ
मिनबहादुर गुरुङको पैसा लिएर यो देशलाई जलाए अनि उनीहरू जले।
केही त जल्यो।
बालेनले यो देशलाई बचाउन खोजेका छन्, बचाउनलाई केही सारथीहरूले छेउछाउबाट सहयोग गर्नुभएको होला। मेरो म्यासेज पनि तपाईँहरूले जनता माझ पुर्याउनलाई पोडियम अगाडि ल्याइदिएर अहिले सहयोग गरिराख्नु भएको छ। यो एक प्रकारको तपाईँको धर्म हो, तपाईँको क्षमता हो।
होइन? मालपानीको माल खानुभयो कि भन्ने नै आरोप छ नि त, त्यस्तो आरोप छ नि।
तपाईँले दिने मलाई यही होला, तपाईँसँग माइक छ, तपाईँसँग क्षमता छ, तपाईँले मलाई माइक दिएर जनता माझ विचार लैजा भनिराख्नु भएको छ। कोहीसँग केही होला, तर त्यसलाई चाहिँ के हो त, हामीले दुरुपयोग गर्नु भएन, पाएको चिजलाई दुरुपयोग गर्नु भएन, सदुपयोग गर्नु पर्यो। आफ्नो लागि गर्दै राष्ट्रको लागि सँगै गर्नु पर्यो, व्यक्तिगत व्यक्ति फाइदाको लागि गर्नु भएन। सायद सुरक्षाको लागि कोही कसैले केही चाहिँ भएको होला, त्यो मैले उहाँलाई सोधेको छैन, त्यस कारण हामी त्यतातिर धेरै जानु पर्दैन।
पार्टीले स्पष्टीकरण सोध्ने के गर्ने के अथवा छानबिन गर्छ कि गर्दैन?
त्यसलाई जाँदैन। यसलाई बन्दै गरेको बालेनको नेतृत्वको सरकारमा तपाईँहरूले उहाँलाई सहयोग गरेर अब एउटा मात्रै आशा, अब राम्रा व्यक्तिहरू मिल्न बाँकी कोही छैनन् है। कुलमानजी अलिकति आएर फर्केर जानुभयो, बाँकी सबै आएको बेलामा अब तपाईँहरूले अर्को कुनै विकल्प छैन, अबको विकल्प यही मात्रै हो भनेर भन्नुहोस्, दुई तिहाई पुर्याइदिनुहोस्। अब तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेनज्यूलाई कहीँ पनि एक कदम पनि खसाल्न खोज्नुभयो भने तपाईँहरू पनि यो देश बिगार्ने, यो देश बिगार्ने भागीदारी, यो पोडियम समाउने, माइक समाउने तपाईँहरू नि हुनुहुन्छ।
तपाईँहरू जालमा तपाईँहरू फस्नुभयो कि भन्ने चिन्ता हो क्या हाम्रो।
अहिलेको चोटि बहुमतको लागि सबैले बराबरी बोल्नु होला। सबैजना पोडियम समाउनेहरू मन्त्री भएर आइसकेका छन्, यो उदाहरण छ। रविन्द्र मिश्र हुँदै, रवि लामिछाने हुँदै, जगदीश हुँदै, अब अन्य राजीवदेखि सबैजनाले समाउनु भएको छ। यो लाइनमा लाइन लाएर यो देश बनाउन म नि यस्तै गरी बस्छु भनेर सबैले सकारात्मक म्यासेज दिनु होला। अब बालेनलाई बिगार्ने छुट तपाईँहरू पोडियम र क्यामेरा समाउनेसँग नि छैन।
बिटु लिनुभयो कि भन्ने चिन्ता हो क्या, बिटु लिनुभयो कि व्यापारीले बिटु ल्यायो कि तपाईँहरूलाई भन्ने हो।
यति हो मेरो। छैन छैन, बिटोलिएको छैन। देश बनाउनलाई अब तपाईँले यसै गरी छिटो छिटो अगाडि बढ्ने हो। अब तपाईँ ढिलो हिँड्न फुर्सद छैन भने अलिकति छिटो चढ्ने गाडी चाहिँ त्यहाँ यदि दिया हो भने दिया हुनसक्छ। यति हो मेरो भनाइ।
राजुजी के छ, कस्तो छ भनौँ?
एकदम राम्रो छ, एकदम
उम्मेदवार बनिसके पश्चात कस्तो अनुभव भइरहेछ?
एकदम चाहिँ जनताको सेवाको लागि अर्को एउटा बाटो रोजेको छु, रमाइलो लागिरहेको छ।
बालेनजीसँग भेट्न आउनु भएको छ, के छ विशेष रणनीति हो?
रणनीति भन्दा पनि अब केही निर्देशन होला हाम्रो नेताको, भेटघाट सामान्य,
जितको लागि केही रणनीतिहरू बनाउने कुरा पनि छ होला।
अनि त्यस्तो हेरौँ भेटौँ है।
अनि आफूलाई कतिको सुरक्षित देख्नु भएको छ त्यो क्षेत्रमा?
सुरक्षित छु म।
सुरक्षित हुनुहुन्छ?
हजुर।
कुलमानजी जस्तो जाइन्ट पर्सनालिटीसँग भिड्दै हुनुहुन्छ।
होइन, तपाईँले चाहिँ यी मान्छेहरूलाई चाहिँ नेपालमा चाहिँ तपाईँहरूको पनि समस्या के भने कसैलाई उचाल्ने कसैलाई थचार्ने होइन। सबभन्दा ठुलो जनताको जनताप्रति विश्वास हुनुपर्छ होइन। कसैलाई पनि हामीले के भन्नु छैन। अरू सबैलाई शुभकामना छ। हामी हाम्रो बाटोमा काम गर्छौँ, अरूलाई अर्को बाटोमा काम गर्नुहुन्छ
भनेको कुलमान घिसिङसँग तपाईँले सहजै जित्नुहुन्छ। राजु पाण्डेलाई चाहिँ फलामको चिउरा जस्तै छ भन्छन्।
होइन। त्यस्तो।